हेलो एन्ड नमस्ते, तपाईहरु पनि फ्री फायर गेम खेल्नुहुन्छ र तपाईहरु टपअप गर्न चाहनुहुन्छ भने अहिले चाहिँ फ्री फायर गरिनामा चाहिँ आइसकेको छ 100% डायमन्ड बोनस, जसबाट चाहिँ तपाईहरुले कति पर्सेन्ट डायमन्ड टपअप गर्नुहुन्छ त्यही अनुसारको तपाईहरुले डायमन्ड रिफन्ड पनि पाउनेवाला छ। अथवा भनौँ कि तपाईहरुले जति डायमन्ड खर्च गरेको छ अथवा त्यो किनेको छ त्यति नै तपाईलाई फिर्ता आउनेवाला पनि छ। त्यसको लागि तपाईहरुले डायमन्ड टपअप गराउन जरुरी छ र टपअप गराएर तपाईले नयाँ नयाँ इभेन्टहरू निकाल्न जरुरी छ। अब त्यसको लागि तपाईहरुले डायमन्ड टपअप कसरी गराउने, त्यस्तै गरी त्यो अफर कहिलेसम्म लागू हुन्छ त्यसको बारेमा पहिला विस्तृतमा जानकारी लिउँ र कसरी डायमन्ड टपअप गर्ने त्यो सम्बन्धी जानकारी लिउँ।
अब साथीहरू यहाँनिर चाहिँ मैले चाहिँ गेम ओपन गरिसकेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले इमोट पनि देखाइरहेको छु। र यहाँ आइसकेपछि तपाईँले 100% डायमन्ड टपअप भन्ने अप्सनमा आउनु होला। त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले 100देखि 1000को डायमन्ड टपअप गराउँदाखेरि कति कति तपाईँलाई डायमन्ड रिफन्ड आउँछ त अथवा तपाईँलाई बोनस आउँछ भन्ने सम्बन्धी जानकारी दिएको छ। जस्तै तपाईँहरूले यहाँनिर 100को गराउँदै हुनुहुन्छ भने तपाईँले 100 आयो, त्यस्तै गरी 300 गराउँदा 200, त्यस्तै गरी तपाईँले 500 गराउँदाखेरि 200, त्यसै गरी तपाईँले 1000 गराउँदाखेरि तपाईँलाई 500 आउने भयो। अब यी कुराहरू कसरी क्लेम गर्ने त भन्ने सम्बन्धी सबभन्दा पहिला चाहिँ तपाईँ टपअप गर्नुपर्छ होइन। टपअप गर्नको लागि सबभन्दा पहिला तपाईँहरूले त मेम्बरसिपहरू नलिनु होला। मेम्बरसिपहरू लिँदाखेरि तपाईँले जुन डायमन्ड त्यहाँ लेखेको छ त्यो डायमन्डहरू तपाईँले पाइँदैन। जस्तै तपाईँले इभो एक्सेस लिनुभयो भने पनि तपाईँलाई पाउँदैन। त्यसको लागि तपाईँहरूले डायमन्ड टपअप नै गर्नुपर्छ। सबभन्दा
पहिला म यहाँ 200 डायमन्ड टपअप गराउँदैछु। जुन चाहिँ 240मा 300 डायमन्ड आउँछ। यसमा चाहिँ मलाई यहाँ डिस्काउन्ट पनि आएको छ, जुन डिस्काउन्टलाई यहाँ हामी एप्लाई गरिदिन्छौँ र देख्न सक्छ त्यहाँनिर यसरी हामी डायमन्ड बाई गर्छौँ र यहाँनिर फिङ्गरप्रिन्ट हामीले बायोमेट्रिक दिइसकेपछि यो काम यहाँनिर सम्पन्न भइसकेको छ र यहाँनिर प्रोसेसिङ भनेर चाहिँ आइसकेको छ। र अब एकछिन वेट गरौँ। डायमन्ड छ त्यो पर्चेस भइसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जुन डायमन्ड छ हाम्रो बढिसकेको छ र यहाँनिर हाम्रो क्लेमेबलमा आइसकेपछि यहाँनिर हाम्रो क्लेम पनि आइसकेको छ। सबभन्दा पहिला म यहाँनिर 100को क्लेम गर्छु, त्यस पछाडि यहाँनिर चाहिँ तपाईँले 200को क्लेम गरौँ। त्यसरी तपाईँले देख्न सक्नुहुन्छ एकदमै रियल डायमन्ड यहाँनिर आइसकेको छ र यहाँनिर क्लेम भइसकेको छ। अब मैले चाहिँ यहाँनिर चाहिँ 1000 डायमन्ड र त्यस्तै गरी तपाईँले देख्दै हुनुहुन्छ त्यसै गरी 500 डायमन्ड अथवा 1000 र 500 1500 डायमन्ड गर्दाखेरि यी तिनवटै मैले यहाँनिर क्लेम गर्न सक्छु। अनि त्यस पछाडि तपाईँले यो तरिकाले यहाँ आइसकेपछि तपाईँले भुइया पासहरू लिन सक्नुहुन्छ। तपाईँलाई राम्रो लाग्यो भने यो महिनाको भुइया पास पनि तपाईँले बाई गर्न सक्नुहुन्छ अथवा पर्चेस गर्न सक्नुहुन्छ। यसपालि वालको स्किन चाहिँ अलिकति राम्रो आएको छ, अरू ओभरअल त्यस्तै रहेको छ। तपाईँहरूलाई यसपालिको भुइया पासमा कुन चाहिँ राम्रो तरिकाले मन पर्यो त्यो तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला। र देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर चाहिँ यो यसको चाहिँ प्राइस एकदमै हाइली आएको छ। त्योभन्दा पहिला लिएको भए डिस्काउन्ट पाउँथ्यो। सो
यो तरिकाले तपाईँले चाहिँ फ्री फायर डायमन्डको जुन चाहिँ 100% डायमन्ड बोनस छ त्यो तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। र तपाईँहरू पनि कम्प्लिट गराउन चाहनुहुन्छ भने तपाईँले टेक्निकल सिरिङ फेस पेजमा गएर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। तत्काल तपाईँले रिप्लाई आउनेछ र तपाईँले डायमन्ड पर्चेस गर्न सक्नुहुन्छ। त्यो पनि ई सेवा, खल्ती, आइएमपे जस्ता एप्लिकेसनहरूबाट। र तपाईँहरूलाई म माफी चाहन्छु कि ई सेवाबाट पनि अहिले चाहिँ हाम्रो जुन जति पनि ट्रान्जेक्सन छ त्यो रोकिएको छ। त्यही कारणले गर्दाखेरि तपाईँले खल्ती र आइएमपीबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। र कतिपय धेरै जस्तो साथीहरूको गुनासो के आउँछ भने म्यासेजको रिप्लाई आउँदैन भन्ने पनि गुनासो आइरहेको छ। यस्तो अवस्थामा साथीहरू अहिले चाहिँ म्यासेजको रिप्लाई 100%ले आउनेछ र तपाईँहरूमध्ये धेरै जस्तो व्यक्तिहरू के गर्नुहुन्छ भने धेरै मल्टिपल म्यासेज गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तलतिर एक दुईचोटि मात्रै म्यासेज गर्नेहरूको चाहिँ जुन चाहिँ म्यासेज छ त्यो तल धेरै तल रहने कारणले गर्दाखेरि चाहिँ त्यसको रिप्लाई नभएको हुनसक्छ। पूर्णतः तपाईँहरूले यदि म्यासेज रिप्लाई भएको छैन भने एकचोटि तपाईँले फेरि दोहोऱ्याएर म्यासेज गर्नुभयो भने तपाईँको म्यासेज पूर्णतः रिप्लाई आउनेछ। सो तपाईँहरूले यसो तरिकाले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। सो आजको यो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो आजलाई यति नै। Till then, this Nepal, love you guys.